देखो न देखो न गाइज, के छ हाल खबर? गफान्डिसको आजको यस एपिसोडमा तपाईँलाई धेरै स्वागत। र यो ब्याकग्राउन्डमा जुन तपाईँले हेर्दै हुनुहुन्छ, यो केरा मैले ब्याकग्राउन्डमा किन राखेको छु भन्दाखेरि आज हामी चर्चा गर्नेवाला छौँ केराको बारेमा। अहिले सोसियल मिडियादेखि लिएर सामाजिक सञ्जाल जहीँ तहीँ तपाईँको केराको चर्चा छ र त्यही भएर आज हामी केराको चर्चा गर्दैछौँ। सर्वप्रथम एउटा यो फोटो जुन तपाईँ हेर्दै हुनुहुन्छ, अहिले डिजेल पेट्रोललाई उछिन्दै केरा अगाडि भनेर एउटा मिम चलिरहेछ तपाईँको सोसियल मिडियामा है। डिजेल पेट्रोलको दामभन्दा पनि केरा चाहिँ 350 रुपियाँ प्रति दर्जन भनेर जुन चलेको छ, सबैभन्दा महँगो फर्स्ट यही केरा चाहिँ एकदम फर्स्ट भएको जस्तो देखाइरहेछ यहाँनिर। अब त्यही भएर सायद केरा अहिले चर्चामा छ जस्तो मलाई लागिरहेछ। अनि आशिका तामाङज्यू चाहिँ कसरी छोडाउन मिल्छ त? केराको चर्चा भइसकेपछि हाम्रो सोसल मिडिया इन्फ्लुएन्सर र तत्कालीन सांसद, प्रतिनिधि सभा सांसद हाम्रो आशिका दिदीले पनि केरा लिएर यत्रो यत्रो आँखा पारेर केरा देखाउनु भएको छ। अब यो केरा तपाईँको अब हामी चर्चा गर्छौँ। अब अर्को फोटो अहिले हेरौँ हामी। केरा गरेका छन् साथीहरू है। अब केरा महँगो भइसकेपछि के रहेछ त भनेर तपाईँको एक्सरे, एमआरआई अनि सिटी गरेर शुद्ध हेर्न भ्याइसकेका छन् है साथीहरू। यहाँ हेर्नुहोस्, सोसल मिडियामा चलेको केरामा चर्चा र केराको अब भनौँ न एकदम डाइसेक्सन गरेर भित्रसम्मको के भएर केरा महँगो भएको छ भनेर यहाँ एउटा मिम बनाएको छ साथीहरू होइन। अर्को तपाईँको भन्सारको कतिपय भिडियोजहरू तपाईँले हेर्नुभयो होला। भन्सारमा चाहिँ केरा खोसेको र आम नागरिकले रिसामा केरा कुच्याएको भिडियोज पनि हेर्नुभयो होला। भन्सारमा केरा रोकेपछि खाउँदा के हुन्छ भनेर प्रश्न गरेका छन्, एउटा मिम बनाएको छ साथीहरू। हुन त सही कुरा हो, अब त्यहाँ ठ्याक्कै भन्सारमा गएर उभिएर अनि पछि ल्याम ल्याम केरा खाइदियो भने प्रहरीले के गर्ला है? त्यो पेटबाट निकाल त भन्न त पाउँदैनन् होला होइन। सक्दोसम्म मजा लिइरहेछन् होइन साथीहरूले सोसल मिडियामा। अर्को फोटो आएको छ, यही फोटोको म कुरो गर्दै थिएँ। यो हेलमेट लगाएको एउटा दाई हुनुहुन्छ तराईतिरको, भारतबाट एक दर्जन केरा समेत भित्र्याउन नपाएपछि सर्वसाधारण आक्रोशित भएको भनेर भनेको छ। केरै केराको चर्चा छ हजुर साथी जहीँ तहीँ। यो चाहिँ केरा पुरेको, ट्रकबाट अनलोडिङ गरेको, भन्सार छरी गरेर ल्याएको, यो चाहिँ एआईबाट बनाएको जस्तो लाग्यो, तर सन्दर्भ चाहिँ त्यही हो, केराकै चर्चा हो। हो, यो चाहिँ रियल फोटो जस्तो लागिरहेछ। भन्सार नतिरेको भन्दै एक दर्जन केरा जफत गर्दै सशस्त्र प्रहरी। अनि त साथीहरू त केरा किन चर्चामा आएको रहेछ भन्दाखेरि तपाईँको एक दर्जन केरा पनि भन्सारबाट तपाईँको छिराउन नपाउने जुन यो सशस्त्र बलदेखि लिएर अब यो बोर्डर भन्सारमा जुन छ नि, अब यहाँनिर फोटोमा तपाईँ हेर्दै हुनुहुन्छ, अब दुईवटा महिला रिक्सा हो कि के टुकटुकमा बसिया छ, अनि उसको एक दर्जन केरा खोज्दैछन् हाम्रो प्रहरी साथीले। अब हेर्नुभयो साथीहरू केराको चर्चा। अब यस्तो दिन पनि आयो भनौँ न अब नेपालमा होइन, अब परिवर्तनको नारा बोकेर होइन, अब की बार अब परिवर्तन सरकार भनेर हल्ला गऱ्यौँ, अब कस्तो परिवर्तन हेर्न पायो भन्दाखेरि केरामाथि चर्चा गर्नु परेको छ कि। अब विडम्बनै भन्नुपर्छ आजको समयमा होइन। अब केरा चर्चामा छ, बिचरा केरालाई थाहा छ कि छैन यो कुरोको, बिचरा ऊ अहिले सोसल मिडियामा उसको जहीँ तहीँ चर्चा भएको छ है। अब केरै केराको कुरो छ। अब आशिका तामाङको अब हेरिहाल्नु भयो तपाईँले मिम। तपाईँहरूकोतिर चाहिँ कसरी छ केराको भाउ? हाम्रोतिर त 400 450 रुपियाँ दर्जन छ है साथीहरू। कमेन्ट बक्समा तल कमेन्ट गर्नु होला तपाईँहरूतिर केराको भाउ चाहिँ के कस्तो छ है। ल अब केरै केराको कुरो गर्दा गर्दा अब लगभग 4-5 मिनटको जस्तो भिडियो हुन लागिसकेको छ। फेरि यस्तै कुनै इन्ट्रेस्टिङ सब्जेक्ट पायो गफान्डिस क्लबमा म अर्को विषय लिएर आउँछु। तर यो के एपिसोड चाहिँ तपाईँलाई कस्तो लाग्यो पक्कै तपाईँ आफ्नो प्रतिक्रिया दिनुहोला। अहिलेको लागि म सत्यराज बिदा माग्न चाहन्छु। नमस्कार।